राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यका लागि सेन्ट्रल अफ्रिकन रिपब्लिकमा तैनात नेपाली शान्ति सैनिकको नियमित अदलीबदली गरिएको छ। विश्वका द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति कायम गर्ने अन्तर्राष्ट्रिय प्रयास अन्तर्गत नेपालले निरन्तर रूपमा आफ्नो सक्रिय सहभागिता जनाउँदै आएको छ। नेपाली सेनाले दिएको जानकारी अनुसार उक्त मिसनमा कार्यरत रिपुमर्दन गण शान्ति सेना सातौं डफा र सैनिक प्रहरी युनिटको दशौं डफालाई प्रतिस्थापन गर्न कालीबहादुर गणको आठौं डफा तथा सैनिक प्रहरी युनिटको 11 डफा परिचालन गरिएको हो। यस अन्तर्गत 179 जना नेपाली शान्ति सैनिक बिहिबार त्यसतर्फ प्रस्थान गरेका छन्। प्रस्थान गरेको टोलीमध्ये पहिलो समूह मिसन इलाकामा पुगेर आफ्नो जिम्मेवारी सम्हाल्न अघि बढिसकेको नेपाली सेनाले जनाएको छ। बाँकी टोलीहरू पनि चरणबद्ध रूपमा परिचालन हुनेछन्। नयाँ टोलीले त्यहाँ शान्ति सुरक्षा कायम राख्ने, द्वन्द्व न्यूनीकरण गर्ने, स्थानीय समुदायसँग सहकार्य गर्ने तथा मानवीय सहयोग सम्बन्धी कार्यहरूमा संलग्न रहनेछ। यसैबीच उक्त मिसनमा आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेका 211 जना नेपाली शान्ति सैनिक स्वदेश फर्किसकेका छन्। उनीहरूले आफ्नो जिम्मेवारी पूरा गर्दै अन्तर्राष्ट्रिय शान्ति स्थापनामा योगदान पुर्याएका छन्। हाल सेन्ट्रल अफ्रिकन रिपब्लिकमा नेपाली सेनाका कुल 1107 जना शान्ति सैनिक कार्यरत रहेका छन्। नेपाल विश्वकै अग्रणी शान्ति सैनिक आपूर्ति गर्ने देशमध्ये एक हो र विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा नेपाली सैनिकहरूले अनुशासन, दक्षता र व्यावसायिकताका लागि अन्तर्राष्ट्रिय स्तरमै प्रशंसा बटुल्दै आएका छन्। नेपाली शान्ति सैनिकहरूको सहभागिताले केवल द्वन्द्व न्यूनीकरणमा मात्र नभई स्थानीय स्तरमा विश्वास निर्माण, पूर्वाधार विकास र मानवीय सहयोगमा समेत महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। यस प्रकारको अदली बदलीले शान्ति मिसनलाई निरन्तर, प्रभावकारी र सन्तुलित रूपमा सञ्चालन गर्न मद्दत पुग्ने विश्वास गरिएको छ।